मौनताका आवाजमा साहित्यका अलावा अबबाट दर्शन सम्बन्धित सामग्रीहरू पनि प्रस्तुत हुनेछन्। मैले अध्ययन गरेका अथवा अध्ययन गरिरहेका दर्शनका पाठहरूबाट बनाएका नोट्सहरूलाई सजिलो गरी सबैले बुझ्ने भाषामा किन प्रस्तुत नगर्ने त भन्ने लागेर यो नयाँ कामको थालनी गरेको छु। दर्शन आफैमा निकै विराट विषय हो र यहाँ प्रस्तुत हुने सामग्रीहरूले दर्शनका सबै क्षेत्र नओगटेको पनि हुन सक्छ। तैपनि धेरथोर तपाईँलाई पनि जानकारी होस् भन्ने लागेर दर्शनका केही एपिसोडहरू राख्ने सोच गरेको छु। सुरुवाती केही एपिसोडहरू पूर्वीय दर्शन र त्यसमा पनि विशेष गरी इन्डियन फिलोसोफी बुझ्नेछौँ। यदि तपाईँलाई रुचि लाग्दै गयो भने पूर्वीय दर्शनका अन्य हाँगाहरू हुँदै वेस्टर्न फिलोसोफीमाथि पनि बिस्तारै अगाडि बढाउँला। पहिला बुझौँ आखिर दर्शन भनेको के हो। हाम्रो जीवनमा कुनै न कुनै बेला हामी सबैले यस्ता प्रश्नहरू मनमा उठाएका हुन्छौँ, जस्तै म को हुँ, यो संसार कसले बनायो, मृत्युपछि के हुन्छ, सही र गलत के हो, सुन्दरता भनेको के हो। यी प्रश्नहरूको न विज्ञानले पुरै जवाफ दिन सक्छ न धर्मले। यी प्रश्नहरूको जिज्ञासु, तर्कसङ्गत र व्यवस्थित खोजीलाई नै दर्शनशास्त्र भनिन्छ। दर्शनशास्त्रको पहिलो र सबैभन्दा आधारभूत प्रश्न दर्शन के हो लाई सरल र स्पष्ट नेपाली भाषामा बुझाउने मेरो प्रयास रहन्छ। भाग 1, दर्शन शब्दको अर्थ के हो? भारतीय दृष्टिकोणमा दर्शनशास्त्रलाई दर्शन भनिन्छ। यो शब्द संस्कृतको मूल धातु दृश्यबाट आएको हो, जसको अर्थ हो देख्नु। तर यहाँ देख्नु भनेको केवल आँखाले देख्नु होइन, यसको अर्थ धेरै गहिरो छ। हामी तीन स्तरमा देख्न सक्छौँ। पहिलो हो साधारण आँखाले देख्नु, जस्तै एउटा ढुङ्गा, रुख, मान्छे, कुकुर देख्नु। दोस्रो हो भावनात्मक बुद्धिले देख्नु, कसैको अनुहारमा लुकेको दुःख, कसैको आँखामा लुकेको प्रेम। तेस्रो र सबभन्दा गहिरो हो ज्ञान चक्षु अर्थात् ज्ञानको आँखा र प्रज्ञा चक्षु अर्थात् बुद्धिको आँखाले देख्नु, जुन साधारण इन्द्रियहरूले देख्न सकिँदैन। संस्कृतमा आँखालाई चक्षु भनिन्छ र ज्ञान चक्षु भनेको यस्तो दृष्टि हो जसले सत्यको गहिरो तहसम्म पुग्ने कोसिस गर्छ। भारतीय दर्शनको लक्ष्य नै यही प्रज्ञा चक्षु खोल्नु हो। बुद्ध, महावीर, शङ्कराचार्य, गुरु नानक यी महापुरुषहरूले यही तेस्रो स्तरको दृष्टि प्राप्त गरेका थिए। यो केवल पुस्तक पढेर आउँदैन, यसका लागि गहन चिन्तन, साधना र जिज्ञासा चाहिन्छ। पाश्चात्य दृष्टिकोण। पश्चिममा दर्शनलाई फिलोसफी भनिन्छ। यो ग्रिक भाषाका दुई शब्दहरू मिलेर बनेको छ, फिलोस र सोफिया। फिलोसको अर्थ प्रेम हुन्छ भने सोफियाको अर्थ ज्ञान अथवा बुद्धि भन्ने हुन्छ। अर्थात् फिलोसफी भनेको ज्ञानको प्रेम हो। जसलाई ज्ञानसँग प्रेम छ, जो सधैँ जान्न चाहन्छ, बुझ्न चाहन्छ, खोज्न चाहन्छ, उही दार्शनिक हो। भारतीय र पाश्चात्य दुवै परम्परामा एउटा साझा कुरा छ, दर्शन केवल जानकारी जम्मा गर्नु मात्रै होइन, यो ज्ञानको गहिरो खोजी हो। जस्तै राज्यका राजधानीहरू याद गर्नु जानकारी हो, तर त्यो जानकारीले जीवन किन जिउनु भनेर जवाफ दिँदैन। ज्ञान त्यो हो जसले सही र गलत छुट्याउन मद्दत गर्छ, जसले जीवनलाई अर्थपूर्ण बनाउँछ। भाग 2, ज्ञान र जानकारीमा के फरक छ? यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नु जरुरी छ। ज्ञान र जानकारी एउटै होइन। अमेरिकी दार्शनिक जन डुईले भनेका थिए, शिक्षा जीवनको तयारी होइन, शिक्षा नै जीवन हो। अर्थात् सिक्नु भनेको परीक्षाका लागि तयार हुनु मात्र होइन, सिक्नु एउटा जीवनशैली हो। जसलाई ज्ञानसँग साँचो प्रेम छ, त्यस्ता व्यक्ति सधैँ पढ्छन्, अवलोकन गर्छन्, सोध्छन् र अरूसँग छलफल गर्छन्, परीक्षा होस् या नहोस्। भारतीय परम्परामा एउटा सुन्दर श्लोक छ, विद्या ददाति विनयम, अर्थात् साँचो विद्याले विनम्रता दिन्छ।
जति बढी जान्दछौँ उति थोरै बोल्छौँ, जति गहिरो पानी उति कम आवाज। ग्रिक दार्शनिक सुक्रात यसको उत्तम उदाहरण हुन्। उनले भनेका थिए, मलाई थाहा छ कि मैले केही जान्दिनँ, र यही नै उनको सच्चा ज्ञान थियो। जो आत्मविश्वासका साथ सब थोक जान्दछु भन्छ उसलाई वास्तवमा थोरै मात्र थाहा छ। अत जिज्ञासा र विनम्रता नै ज्ञानको सुरुवात हो। भाग 3, दर्शनको उत्पत्ति कसरी भयो? दर्शनशास्त्र एक्कासी उत्पन्न भएको होइन। यसको पछाडि करोडौँ वर्षको विकासको एक अविश्वसनीय कथा छ। पहिला बुझौँ पृथ्वीको सिर्जना र जीवनको उदय। हाम्रो पृथ्वी लगभग 450 करोड वर्ष अर्थात् 4.5 बिलियन वर्ष पहिले बनेको हो। यो सुन्दा सानो लाग्ला, तर यो सङ्ख्यालाई वास्तविक रूपमा कल्पना गर्नु पनि मुस्किल छ। पृथ्वी बनेको करिब 80 करोड वर्षपछि अर्थात् लगभग 370 करोड वर्ष पहिले पृथ्वीमा पहिलो जीवनको उत्पत्ति भयो। त्यो जीवन अत्यन्त सरल एककोशीय जीव थियो। त्यसपछि विकासको क्रम सुरु भयो। यस पृथ्वीमा आज लगभग 1 खर्ब 1 ट्रिलियन प्रजातिहरू हुन सक्छन् भनी अनुमान गरिएको छ। तर अहिलेसम्म केवल 1.8 अर्ब प्रजातिहरूलाई नामाकरण गरिएको छ। विकासको प्रक्रिया अझै पनि जारी छ। नयाँ प्रजातिहरू बन्दैछन् र पुराना लोप हुँदैछन्। अब बुझौँ प्राइमेट्सदेखि होमोसेपियन्ससम्मको यात्रा। लगभग 12 लाख वर्ष पहिले हाम्रा पुर्खा प्राइमेट्स देखिए। यिनीहरूबाट विकास भएर महाबानर ग्रेट एप्स आए, जसमा चिम्पान्जी, गोरिला, ओराउन्टाउन पर्छन्। ती हाम्रा टाढाका सम्बन्धी हुन्, न कि प्रत्यक्ष पुर्खा। त्यसपछि दुई पातको विकास भयो, बिपेटालिजम। मान्छेका पुर्खा चार खुट्टाबाट दुई खुट्टामा हिँड्न थाले। यो परिवर्तनले ठूलो फाइदा दियो। हात खाली भए, टाढा देख्न सके, दिमागले बढी काम गर्न थाल्यो। दिमागको आकार बढ्दै गयो। होमो ह्याबिलिस नामक हाम्रा पुर्खाको दिमागको क्षमता 500 देखि 700 घन सेन्टिमिटर थियो, जबकि आधुनिक मानवको दिमागको औसत क्षमता लगभग 1260 घन सेन्टिमिटर छ। लगभग 3 लाख वर्ष पहिले होमोसेपियन्स अर्थात् हामी आधुनिक मानवको उत्पत्ति भयो। होमो ग्रिक शब्दबाट आएको हो, जसको अर्थ मान्छे हो, र सेपियन्स ल्याटिन शब्दबाट आएको हो, जसको अर्थ बुद्धिमान। तर होमोसेपियन्स भन्नु मात्रले दर्शनको उत्पत्ति भएको भने होइन। अब संज्ञानात्मक क्रान्ति अर्थात् मानव मस्तिष्कको छलाङका बारेमा बुझौँ। लगभग 75,000 वर्ष पहिले एउटा अत्यन्त महत्त्वपूर्ण घटना भयो, जसलाई संज्ञानात्मक क्रान्ति अर्थात् कग्निटिभ रिभोल्युसन भनिन्छ। इजरायली इतिहासकार युवाल नोआ हरारीले आफ्नो विश्वप्रसिद्ध पुस्तक Sapiens a brief history of ह्युमनकाइन्डमा यस विषयमा विस्तृत रूपमा लेखेका छन्। यस क्रान्तिमा मानव मस्तिष्कमा अचानक असाधारण परिवर्तन भयो। मान्छेले यस्तो कार्य गर्न थाल्यो जुन अन्य कुनै प्राणीले गर्न सक्दैन, त्यो हो कल्पना गर्नु। बिरालोले, घोडाले, हात्तीले आफ्नो जीवनमा जे छ त्यही मात्र देख्छन् र प्रतिक्रिया दिन्छन्। तर मान्छेले त्यो कुराबारे पनि सोच्न सक्छ जुन उसले देखेको छैन, छोएको छैन, जस्तै ईश्वर, आत्मा, स्वर्ग, नर्क, अर्को जन्म, भूत पिशाच आदि। यी सबै कल्पनाका उपज हुन्। मान्छेको दिमागको प्रिफ्रन्टल कर्टेक्स अर्थात् दिमागको अगाडिको भाग अन्य प्राणीको भन्दा धेरै विकसित छ। यही भागले जटिल विचार, भविष्यको योजना, नैतिकताको बोध र सृजनशीलता सम्भव बनाउँछ। दिमागको आकार मात्र नभई यो विशेष भागको विकासले नै मान्छेलाई पृथ्वीको सबभन्दा शक्तिशाली प्राणी बनायो। उल्लेखनीय कुरा के छ भने हात्ती र डल्फिनको दिमाग मान्छेको भन्दा ठुलो छ, तर उनीहरूसँग भाषा र जटिल कुरा सोच्ने क्षमता छैन। तसर्थ दिमागको आकार मात्र निर्णायक होइन। अब बुझौँ नवप्रस्तर क्रान्ति र दर्शनको वास्तविक उदय। एउटा हिन्दी कविता छ जसको अनुवाद यस्तो हुन्छ। पेट भरिएको छ, ओछ्यान छ, छाना छ, तब मात्र दर्शनको कुरा हुन्छ। यसलाई हिन्दी कवि सर्वेश्वर दयाल सक्सेनाले लेखेका थिए। यो केवल कविता होइन, यो दर्शनको उत्पत्तिको ऐतिहासिक सत्य पनि हो। लगभग 10,000 वर्ष पहिले नवप्रस्तर क्रान्ति अर्थात् नियोलिथिक रिभोल्युसन भयो। यसमा मान्छेले पहिलोपटक खेती गर्न सिक्यो। यसअघि मान्छे शिकार र सङ्कलनमा निर्भर थियो। हरेक दिन खाना खोज्नु पर्थ्यो। खेतीले दुई क्रान्तिकारी परिवर्तन ल्यायो। पहिलो, बचत, जसले खाना भण्डारण गर्न सकिने भयो। दोस्रो, स्थायी बस्ती, एकै ठाउँमा बस्न सकिने भयो। जब खाना बच्न थाल्यो, जब मान्छेसँग फुर्सद भयो, तब मात्र मनले गहिरा प्रश्नहरूतर्फ मोड लियो। यही फुर्सदबाट दर्शनको जन्म भयो। मानव सभ्यता लगभग 3 लाख वर्ष पुरानो भए पनि दर्शन केवल लगभग 3000 देखि 4000 वर्ष पहिले मात्र विकसित भयो। यसको कारण यही थियो। भाग 4, दर्शन कहाँ कहाँ विकसित भयो? यहाँ एउटा महत्त्वपूर्ण सवाल उठ्छ, दर्शन किन सबै ठाउँमा एकैसाथ विकसित भएन? जवाब सरल छ। जहाँ खाना बच्यो, फुर्सद मिल्यो र बौद्धिक स्वतन्त्रता थियो, त्यहाँ दर्शन फस्टायो। लगभग 2800 वर्ष पहिले ईसापूर्व 600तिर पश्चिममा सबभन्दा पहिले थेल्स नामका दार्शनिक ग्रिसमा देखिए, जसलाई पश्चिमी दर्शनको जनक मानिन्छ। उनीपछि पार्मेनिडिस, हेराक्लिटस, पाइथागोरस, अरस्तु जस्ता महान विचारकहरू एथेन्समा देखिए। एथेन्स त्यस समयको बौद्धिक राजधानी थियो, जहाँ खुलमखुल्ला छलफल हुन्थ्यो, प्रश्न गर्ने स्वतन्त्रता थियो। तर यहाँ एउटा महत्त्वपूर्ण तथ्य थप्नुपर्छ। भारतीय दर्शन पश्चिमी दर्शनभन्दा धेरै पुरानो छ। वेद र उपनिषद जस्ता भारतीय दार्शनिक ग्रन्थहरू ईसापूर्व 1500देखि 2000को बिचमा विकसित भएको पाश्चात्य शोधले समेत स्वीकार गर्छ। ईसापूर्व 6औँ शताब्दीमा बुद्ध र महावीरले वैदिक र उपनिषद दर्शनलाई चुनौती दिएर नयाँ दार्शनिक परम्पराहरू स्थापना गरे। भाग 5, दर्शनका मुख्य शाखाहरू के के हुन्? दर्शनशास्त्र एउटा विशाल वृक्ष हो। यसका तीन मुख्य शाखाहरू छन् र प्रत्येक शाखामा अनेक उपशाखाहरू पनि। पहिलो शाखा तत्त्वमीमांसा अर्थात् मेटाफिजिक्स। मेटाफिजिक्स भनेको फिजिक्सभन्दा पर, अर्थात् जहाँ भौतिक विज्ञान रोकिन्छ त्यहाँबाट तत्त्वमीमांसा सुरु हुन्छ। उदाहरणका लागि भौतिक विज्ञान फिजिक्सले बताउन सक्छ कि परमाणुभित्रका इलेक्ट्रोनहरू कसरी घुम्छन्, तर किन घुम्छन्, त्यो शक्ति कहाँबाट आयो भनेर भौतिक विज्ञानसँग उत्तर छैन। त्यो त मेटाफिजिक्सको प्रश्न हो। तत्त्वमीमांसा अर्थात् मेटाफिजिक्सका पनि तीन उपशाखाहरू छन्। क ब्रह्माण्डशास्त्र, ख ईश्वरशास्त्र र ग मनोविज्ञान दर्शन। ब्रह्माण्डशास्त्र अर्थात् कस्मोलोजी, यो सृष्टिको विज्ञान हो। संसार कसरी बन्यो, यो किन बन्यो, यो केबाट बनेको छ, यस्ता प्रश्नहरू ब्रह्माण्डशास्त्रले सोध्छ। प्राचीन भारतीय र ग्रिक दुवै दार्शनिकहरूले परमाणु अर्थात् एटोम नै सबै थोकको मूल तत्त्व हो भन्ने विचार राखेका थिए। यो अत्यन्त रोचक तथ्य हो। ईश्वरशास्त्र थियोलोजी, ईश्वर छन् वा छैनन्, यदि छन् भने कति छन्, उनको स्वरूप कस्तो छ, उनी संसारभित्र छन् या बाहिर, यस्ता प्रश्नहरू ईश्वरशास्त्रले सोध्छ। यस विषयमा मुख्यतः तीन दृष्टिकोण छन्: आस्तिकता थिइजम, नास्तिकता एथिजम, अज्ञेयवाद एग्नोस्टिजम। आस्तिकताले ईश्वर छन् भन्ने विश्वास राख्छ। हिन्दू वैष्णव परम्परा, सिख धर्म, यहुदी धर्म, इस्लाम र इसाई सबै धर्म आस्तिक परम्परा हुन्। नास्तिकताले ईश्वर छैनन् भन्ने विचार राख्छ। बौद्ध र जैन धर्म व्यक्तिगत ईश्वरमा विश्वास गर्दैनन् र भारतीय चार्वाक दर्शन पनि नास्तिक दर्शन हो। अज्ञेयवाद 18औं शताब्दीमा जर्मन दार्शनिक इमानुएल कान्टले यो विचार अगाडि ल्याए। उनका अनुसार ईश्वर छन् या छैनन् भन्ने कुरा मानव बुद्धिले जान्नै सक्दैन। यो हाम्रो ज्ञानको सीमाभन्दा बाहिरको कुरा हो। त्यसैले यस विषयमा निश्चित दाबी गर्नु उचित होइन। मनोविज्ञान दर्शन, फिलोसफी अफ साइकोलोजी, यस शाखामा सबभन्दा गहिरो प्रश्न उठ्छ, म को हुँ? शरीर त छ, तर यो शरीर नाशवान छ। के शरीरभन्दा पर आत्मा पनि छ? भारतीय दर्शनमा अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ र आत्मन, व्यक्तिगत आत्माको अवधारणा यसैसँग जोडिएको छ। यस सन्दर्भमा फ्रान्सेली दार्शनिक रेने देकार्तको विश्वप्रसिद्ध उद्गार सम्झनुपर्छ, कोगितो एर्गो सम, अर्थात् म सोच्छु त्यसैले म छु।
उनका अनुसार तिमी हरेक कुरामा संशय राख्न सक्छौ, तिमी आफ्ना अनुभूति उप पनि शङ्का गर्न सक्छौ। जब तिमी संशयमा हुन्छौ त्यसवक्त तिमी गहिरो सोचमा हुन्छौ। त्यसैले त्यही सोचले बताउँछ कि तिमी छौ। देकार्तको तर्क थियो कि शरीर सोच्दैन, आत्मा सोच्छ। तर आज कम्प्युटर र कृत्रिम बुद्धिमत्ता, आर्टिफिसियल इन्टेलिजेन्स पनि सोच्न सक्छ भने के तिनीहरूसँग पनि आत्मा छ? यो प्रश्न आजको दर्शनमा अत्यन्त महत्त्वपूर्ण छ। बौद्ध दर्शनले आत्माको अस्तित्वमाथि प्रश्न उठाउँछ। यदि आत्मा छैन भने हामी कसरी सोच्छौँ? चेतनाको प्रवाहलाई बौद्ध दार्शनिकहरूले तारमा बग्ने बिजुलीसँग तुलना गर्छन्। भारतमा चार्वाक दार्शनिकहरूले पनि आत्माको अस्तित्व नकारेका थिए। यो विचार त्यसबेला उपहासको विषय बनेको थियो, तर कम्प्युटरको विकासले अहिले यो प्रश्न फेरि उठाइदिएको छ। दर्शनको दोस्रो शाखा ज्ञान मीमांसा अर्थात् एपिस्टोमोलोजी। ज्ञान मीमांसा संस्कृतमा प्रमाणशास्त्र हो। यो ज्ञानको विज्ञान हो। हामी कुनै पनि कुरा कसरी जान्दछौँ? ज्ञान प्राप्त गर्ने माध्यमहरू के के हुन्? प्रमाण भनेको के हो? हाम्रो इन्द्रियहरू कति भरोसायोग्य छन्? यसलाई बुझ्न एउटा सरल उदाहरण लिउँ। एउटा कालो कलम। हामी कलमलाई कालो देख्छौँ, तर वास्तवमा के भइरहेको छ? प्रकाश कलममा पर्छ, त्यसको केही रङ अवशोषित हुन्छ, बाँकी परावर्तित भएर हाम्रो आँखामा पुग्छ। आँखाले यो जानकारी दिमागलाई पठाउँछ। दिमागले आफ्नो श्रेणीहरू अर्थात् क्याटेगोरिजहरू प्रयोग गरेर यो कालो कलम हो भनी निष्कर्ष निकाल्छ। यस प्रक्रियामा तीन ठाउँमा गल्ती हुन सक्छन्। बाहिरी वातावरणले गलत जानकारी थप्न सक्छ, आँखाले प्रशोधनमा गल्ती गर्न सक्छ र दिमागले निष्कर्षमा गल्ती गर्न सक्छ। यही कारण भ्रम, इल्युजन र मतिभ्रम, हेलुसिनेसन हुन्छ। भ्रम भनेको वास्तविक वस्तु छ तर त्यसको गलत बोध हुनु हो, जस्तै टाढाबाट कुकुरलाई सानो गाई जस्तो देखिनु। मतिभ्रम भने वस्तु नै नभइकन देख्नु हो, जुन भावनात्मक अवस्था वा रासायनिक पदार्थको प्रभावले हुन सक्छ। स्कटिस दार्शनिक डेभिड ह्युमले ज्ञान मीमांसाको एउटा महत्त्वपूर्ण प्रश्न उठाए, के कारण र प्रभाव अर्थात् कज एन्ड इफेक्ट सधैँ सत्य हुन्छ? यदि सधैँ कालो परेवा मात्र देखियो भने सबै परेवा कालो हुन्छन् भनी निष्कर्ष निकाल्न मिल्दैन। एक दिन सेतो परेवा देखिन सक्छ। त्यसैले हाम्रो कुनै पनि ज्ञान पूर्ण रूपमा निश्चित हुन सक्दैन। दर्शनको तेस्रो शाखा मूल्य मीमांसा अर्थात् एक्सियोलोजी। मूल्य मीमांसाले मूल्यहरूको अध्ययन गर्छ। के गर्नुपर्छ, के राम्रो छ, के सुन्दर छ। यसका दुई उपशाखाहरू छन्, एउटा एथिक्स नैतिक शास्त्र र अर्को एस्थेटिक्स सौन्दर्य शास्त्र। नैतिक शास्त्रले के सही छ र के गलत यो सोध्छ। नैतिकताका नियमहरू सार्वभौमिक छन् या परिस्थिति अनुसार बदलिन्छन्? जीवनको उद्देश्य के हो? धन, शक्ति, सुख या कुनै उच्च लक्ष्य? शक्तिको प्रयोग कसरी गर्नुपर्छ? यी सबै नैतिक शास्त्रका प्रश्नहरू हो। यो प्रश्न केवल दार्शनिकहरूको होइन, यो हर एक मान्छेको दैनिक जीवनमा उठ्ने प्रश्न हो। अर्को छ सौन्दर्यशास्त्र। सुन्दरता के हो? के सुन्दरता प्रत्येक व्यक्तिको आँखामा छ? जस्तो तपाईँलाई सुन्दर लाग्छ त्यही तपाईँका लागि सुन्दर हो, वा सुन्दरता संस्कृतिले निर्धारण गर्छ? जुन समाजमा जन्मियौँ त्यही समाजले सुन्दरताको परिभाषा दिन्छ, वा सुन्दरताका केही सार्वभौमिक मापदण्डहरू छन्? यी प्रश्नहरू कलाकारहरू, साहित्यकारहरू र सौन्दर्यशास्त्रीहरूले सदियौँदेखि सोध्दै आएका छन्। भाग 6, धर्म र आध्यात्मको फरक। दर्शनशास्त्र पढ्दा एउटा कुरा स्पष्ट हुन्छ, धर्म रिलिजन र आध्यात्म स्पिरिचुअलिटी एउटै होइन। धर्म भनेको एउटा सुसङ्गठित विश्वास प्रणाली हो जसमा निश्चित मान्यताहरू, कर्मकाण्डहरू र संस्थागत संरचना हुन्छ। यसले सामान्य मान्छेलाई जटिल प्रश्नहरूको सरल उत्तर दिन्छ। आध्यात्म भने व्यक्तिगत अनुभवको खोजी हो, जहाँ मान्छे कठोर तर्क, साधना र चिन्तनद्वारा अस्तित्वको गहिरो सत्य खोज्छ। कोही व्यक्ति धार्मिक हुन सक्छ तर आध्यात्मिक नहुन सक्छ, जस्तो कि कर्मकाण्ड गर्छ तर गहिरो जिज्ञासा भने छैन। कोही आध्यात्मिक हुन सक्छ तर कुनै धर्म मान्दैन। स्वामी विवेकानन्द र महात्मा गान्धी दुवै धार्मिक पनि थिए र आध्यात्मिक पनि। यी दुईलाई एकीकृत गर्न सक्ने व्यक्ति बिरलै हुन्छन्।
बौद्ध र जैन दार्शनिकहरूका लागि अध्यात्मको चरम लक्ष्य क्रमशः निर्वाण र कैवल्य प्राप्त गर्नु हो। बौद्ध दार्शनिक नागार्जुनले भनेका थिए, हाम्रो सोचाइका सबै श्रेणीहरू अर्थात् अस्तित्व, अनस्तित्व, दुवै वा दुवै नभएको भन्दा परको ज्ञान नै सर्वोच्च ज्ञान हो। कबीरदासले भनेका छन्, जुन अवस्थामा पुग्यो त्यसलाई शब्दमा व्यक्त गर्न सकिँदैन। जसरी सक्खरको स्वाद जसले चाखेको छैन उसलाई बुझाउन सकिँदैन। यस्तो अनुभवलाई रहस्यवाद अर्थात् मिस्टिसिजम भनिन्छ। मिस्टिसिजम शब्द नै मौन भन्ने अर्थ दिने मूलबाट आएको हो। भाग 7, दर्शन पढ्दा के हुन्छ? धेरैले सोध्छन्, दर्शन पढेर के काम, यो त व्यवहारिक होइन। तर यसको ठिक उल्टो सत्य छ। पहिलो फाइदा हो प्रकाशमय अज्ञानता। दर्शन पढेपछि हामी थाहा पाउँछौँ कि हामीले कति थोरै जानेका छौँ। यो नकारात्मक कुरा होइन। यसले हामीलाई विनम्र बनाउँछ, जिज्ञासु बनाउँछ र हर कसैको तर्कका पासोमा पर्नबाट बचाउँछ। दोस्रो फाइदा हो भावनात्मक परिपक्वता, इमोसनल म्याच्युरिटी। दर्शन पढ्दा हामीले आफ्ना भावनाहरूमाथि बढी नियन्त्रण गर्न सक्छौँ या सिक्छौँ। जसलाई घृणा गर्थ्यौँ अब त्यसप्रति दया आउँछ, किनकि हामी बुझ्छौँ कि उसको व्यवहार, उसको परिस्थिति, उसको दर्शन, उसको संस्कार र उसको बुझाइको परिणाम मात्र हो। तेस्रो फाइदा हो हजारौँ वर्षको मानव चिन्तनसँग जोडिनु। दर्शन पढ्दा हामी थेल्स, सुक्रात, बुद्ध, शङ्कराचार्य, कान्ट, देकार्त जस्ता महान विचारकहरूको सोचसँग संवाद गर्न सक्छौँ। यो एक असाधारण अनुभव हो। निष्कर्ष, दर्शनशास्त्र केवल दार्शनिकहरू र प्राध्यापकहरूको विषय होइन, यो प्रत्येक जिज्ञासु मानवको विषय पनि हो। जब पेट भरिन्छ, जब फुर्सद मिल्छ, जब मन म को हुँ भनेर सोध्छ, त्यही क्षण दर्शनको सुरुवात हुन्छ। दर्शन पढ्नु भनेको जीवनको गहिरो र अर्थपूर्ण यात्रामा हिँड्नु पनि हो। यसले सबै प्रश्नहरूको उत्तर दिन नसक्ला, तर सही प्रश्न सोध्न सिकाउँछ र जीवनमा सही प्रश्न सोध्न जान्नु यो आफैमा एउटा ठुलो उपलब्धि हो। दर्शनशास्त्रको परिचय अन्तर्गतको पहिलो एपिसोड आजलाई यति नै। अर्को एपिसोडमा हामी भारतीय दर्शनको विस्तृत परिचयमा प्रवेश गर्नेछौँ। Thank you so much.